फेरि आज यो दुनियाँ विश्वमा हाम्रो धरानलाई चाहिँ चर्चित भएको छ। हामीले गर्व मान्नुपर्छ। हर्क साम्पाङलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँलाई सम्झेर हामीले गर्व गर्नुपर्छ होइन। मिडियाहरूले पनि गर्व गर्नुपर्छ। उहाँ जस्तो मेयर आउनुभयो र तपाईँहरू आज विभिन्न होइन तपाईँहरूको मिडिया चर्चित भएको छ। तपाईँहरूले विशेषता सबैभन्दा हामीले हर्क साम्पाङलाई नै धन्यवाद दिनुपर्छ। त्यसपछि चाहिँ हामीले उहाँको योगदानलाई अनि त्यसपछि उहाँले पनि हामीलाई जनताहरूलाई उहाँले पनि जहिले पनि माया दिनुपर्छ क्या होइन। तिमी रहे देश रहन्छ, देश रहे जनता, नबिर्सनु कहिले पनि जनताको ममता। उहाँलाई यो शब्दले मिठो शब्दले।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। देखिरहनु भएको छ यो धरानको निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्क एरिया हो। Welcome देख्न सक्नुहुनेछ, welcome gate. यहाँदेखि भित्र सवारी साधन लान पाइँदैन। यतापट्टि सुन्दर गार्डनहरू बनिया छ। विभिन्न कामहरू संरचनाहरू बनिँदैछ। यता माथि यो प्रवेशद्वार गेट हो श्रम संस्कृति पार्क। यो साइडको जुन फलैँचा गमला देख्नुहुन्छ, साँच्चै नै सुन्दर छ, साँच्चै राम्रो देखिन्छ। यहाँ काम भइरहेको छ, ढुङ्गे धारा निर्माण, ढुङ्गे धारा बनिँदैछ। यो फुलहरू पनि फुल्न थालिसकेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। यतापट्टि ढुङ्गे धारा चिटिक्क पारेर बनाउँदै हुनुहुन्छ। पुरै गर्मी, विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। नाति सिद्धेन, यो चाहिँ फिल्टरमा लाउने हो, त्यही भएर धोएको नि। ल साथीहरूले फिल्टरमा लाउनको लागि बलुवा तयारी अवस्थामा।
बिल्कुलै भन्नुपर्छ त।
बिल्कुल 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 बिल्कुल। ल नातिले घर लिपेको हो।
अलिअलि
आज त छाना पनि लगाइसक्यो नला भनेको साथीहरूले छैन रहेछ।
खाना त लगाइसकेको छ।
खाना अस्ति लगाएको छ,
होइन, यता पछाडि चाहिँ बन्द हुँदैन।
पछाडि जाने हुन्छ नि बोक, अनि त्यो टिप्नु परेन।
पछाडि
स्ल्याब कहाँ बनिसकेछ?
बाजेलाई
बोक्नु कहिले बोलाउने अरे स्ल्याब?
भरे बेलुका बोक्नुपर्छ बाजे।
कहाँ छ त्यो स्ल्याब चाहिँ?
त्यो माथि मौवाको खेतमा,
ए माथि के को फेदमा?
मौवाको खेतमा
मौवाको फेदमा कहाँ छ?
मौवा चिन्नुहुन्छ?
अह, त्यो चिन्दैन र त यो घरती।
मौवा नै चिन्नु हुँदैन रहेछ।
यो चाहिँ ठाउँ ठाउँ चाहिँ किन टालेको नि यसरी?
त्यहाँनिर उयो पाइप ठाडो परेको देख्नु भएको छ, कालो पाइप।
अँ ए ल म गएँ।
हो,
यो दुलो ठुल्ठुलो भएर।
ए दुलो सानो बनाएको, दुलो बुच्चाको। ल साथीहरू दुलो बुच्चाको भन्दै हुनुहुन्छ। यता श्रम संस्कृति पार्क एरिया हो यो विशेष। यो फिल्टरको ढक्कन चाहिँ यता माथि बनाइया रहेछ। ढक्कन हामी देख्न सक्छौँ। यो चाहिँ रहेछ ल, यो फिल्टरलाई छोप्नको लागि यो यस्तो छ। यो धरानको निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्क एरिया हो। दर्शक महानुभावहरू, यसरी यहाँनिर प्रत्येक दिन जसो काम भइरहेको छ, काम गरिरहनु भएको छ। विभिन्न संरचनाहरू निर्माण भइरहेको हामी देखिरहेछौँ। र श्रमदान चौतारी यहाँ बनिरहेछ भने उतापट्टि चाहिँ गोर्खा चौतारी पनि बनिँदैछ। यतापट्टि देख्न सक्नुहुनेछ यो स्टेपमा चाहिँ अथवा यो क्षेत्रमा चाहिँ गोर्खा चौतारी बनिँदैछ। यहाँ स्टोर रुमहरू समाउने कामहरू लगभग सिद्धिएको हामी देख्न सक्छौँ। यस्तो छ यहाँको अवस्था। यहाँनिर चाहिँ विशेष गोर्खा चौतारी बनिने क्रममा फिल्डहरू समाइसकिएको छ। यो आरा धरान के काम गर्दैछ कान्छो?
अनि अघिको यो नभएर काटेको।
के चाहिँ? ए ल, यो साल्पा पोखरी वरिपरि रेलिङ लगाइएको छ, पानी धमिलो। आज तपाईँ छुट्टिएर आइहाल्नु भएछ त, यता छुट्टिनु भएछ त आज।
हजुर भाइ, म छुट्टीको होइन कि, अब यहाँ दिनमा कति कति पर्यटकहरू हेर्न आउनुहुन्छ होइन, यो आरा धरान मात्रै सो होइन नि त।
हो त, हो त।
अब सबैजना त्यहाँ झुकेर मात्रै एकछिन टाइम निकालेर म चाहिँ यता यसलाई चाहिँ अलिकति क्लियर गरौँ। अब प्लानहरू राम्रो, यो कटिङ गरेको नि राम्रो। अब दसैँ आयो, कति मान्छे आउनुहुन्छ वा भनेर आरा धरान भने होइन। अनि अब यो पनि हाम्रै काम हो, त्यही कारणले गर्दाखेरि भाइ म सबै अलिकति यो यति एरिया चाहिँ अनि क्लियर गर्नु पऱ्यो भनेर कि अनि बसेको कटिङ यो पहेँलो जुन पत्ता भएको यिनीहरूलाई कटिङ गरेर अब यो कटिङ मैले काटेको छु। अब दसैँसम्म त छप्प पलाउँछ नि त।
फेरि सबै आउँछ।
त्यतिखेर वा कस्तो राम्रो प्लान भनेर त्यहाँ उभिएर खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ होइन। अनि जुन अब यहाँ यो जुन यो चाहिँ उठाउन सकिएन क्या, यसले गर्दाखेरि अलिकति यता छलियो क्या यो प्लानलाई।
ए अँ, त्यहाँ ठ्याक्कै सेप दिएछ नि।
यसले गर्दाखेरि यहाँ सबै यता थियो। अनि मैले चाहिँ यसलाई चाहिँ अस्ति नगर प्रहरी भाइलाई भनेर, अनि जसले रोपे पनि उहाँले चित्त दुखाउनु हुँदैन, हामीलाई राम्रो सो पनि चाहियो। त्यहीँ गिचिङ किचिङ किचिङ गरेर राख्यो भने त्यसको सो नै हराउँछ नि त होइन।
ओहो, सोहर आउँछ।
अब टक्क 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 चाहियो नि त होइन। अनि जति पनि अब यो सबै यता बाटो बाटोको प्लानहरू, फलफुल जे चिज पनि कटिङ गरेको छौँ। जुन अब यो कतिपय अब डराउँछन् क्या, म चाहिँ अब डराउनु भन्दाखेरि पनि कति कुरा आफ्नो मन खोलेर पनि काम गर्नुपर्छ। काम गर्ने मान्छे भएर होइन, डराउनु मात्रै ठुलो कुरा होइन। यो जुन अहिले जुन विभिन्न प्रजातिको बिरुवा छ नि, यो आँप, अम्बक, एबगड सबै छ नि, त्यो जमुना र छ नि, यो हामीले सानैदेखि नै आफ्नै खुसीले सानोदेखि नै टुप्पीमा यत्रो यत्रो त्यो रोपेको गोड्नु थाल्यौँ नि, त्यहाँदेखि हामीले टुप्पीमा काट्यो क्या।
ओहो ओहो, सबै छ।
जुन मुना च्याकच्याक काटेपछि चाहिँ दुई चार यसरी पलाएर आयो नि त, होचो होचो हुँदै आयो।
फेरि
अनि होचो होचो हुँदै आएपछि चाहिँ फल सानोदेखि फल्दै जान्छ नि, मिलेर जान्छ नि त होइन। अनि त्यही कारणले गर्दा यो नत्र यतिखेर सुरुक सुरुक उकालो जान्थ्यो होला। हामीले सबै त्यसै गरी जति पनि हाम्रो मेलोमा यसै गरी हामीले चाहिँ बिरुवालाई ठक टक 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 सबैलाई अब यता पनि हुर्किन पाउने, नजिक नजिक भए पनि यता पनि हुर्किन पाउने हिसाबले हामीले सबैले टक टक बनाएको छौँ क्या। अनि यसलाई पनि अब क्याचिङ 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 गिचिङ गिचिङ राखेर त राम्रो हुँदैन नि त। अनि यसलाई टक टक गर्नुको लागि चाहिँ मैले यो सबै उखेलेर उखेल्ने अनि सबै सारेर मैले साइड साइड कति अब कति सो देख्ने देख्ने मैले राखेको छु क्या। अनि मान्छेलाई आउँदाखेरि पनि बरु एउटा होस् राम्रो वाहा भन्ने होस् न होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले म एक दुई घन्टा चाहिँ टाइम निकालेर यता बस्नु भनेर म सुटुक यता बसेको क्या भाइ।
ओहो,
अस्ति श्रममा पनि म यता गोडेँ, यता गोडेँ होइन। अब यसलाई चाहिँ म अलिकता यति एरिया चाहिँ क्लियर गर्नु पऱ्यो भनेर चाहिँ यता बसे पनि भयो। सबै कटिङहरू माया गर्नु हुँदैन, राम्रोको लागि त एक दुई चार दिन छुटो भइहाल्छ, त्यसो पलाएर चाहिँ राम्रो छ भनेर चाहिँ यता बसेको नि।
ए यतै त यो फेरि कस्तो मजाले फुल्ने रहेछ मौरीहरू।
अनि हजुर यो फेरि यो बाह्रमासी हो भाइ, यो फुलिरहेको छ।
ओहो, ए बाह्रमासै हो यो?
हजुर बाह्रमासी यत्तिकै हो, यो हिउँदो बर्खै होइन, यो यत्तिकै नै भइरहेको छ। अनि यो मर्ने पनि होइन, बुढा भएर चाहिँ अलिक झिक्रा हुन्छ, फेरि पलाइहाल्छ क्या। अनि यो राम्रो खालको को ल्याउनु भएछ क्या उहाँहरूले, अब हाम्रो श्रमदाता दिदीबहिनीहरूले ल्याउनु भएको होला होइन।
ए ओहो,
अनि यसलाई पनि त कमसेकम कटिङ गऱ्यो भने त मजाले, अब यसलाई यहाँ छोप्यो यसको मतलब भएन नि।
हजुर हजुर,
अब यहाँ ठ्याक्कै यहाँ छोडिदियो, यता छोडिदियो, यता यस्तो यस्तो गरेर लग्यो भने राम्रो हुन्छ भनेर चाहिँ।
मतलब भयो। ओहो, कटिङ गर्यो। त्यही त, यसले कस्तो राम्रो सो दिने रहेछ नि ठ्याक्कै।
हजुर भाइ, त्यही कारण माथिबाट पनि राम्रो देख्छ नि त होइन। अनि जसोको अब आजको लागि चाहिँ जति सक्दो एक दुई घन्टा काम निकालेर चाहिँ भाइ मैले यता गोड्न बसेको नि सबै। अब उता पनि कामै हो, यता पनि कामै, यो पनि हाम्रै हो नि त।
उता पनि कामै हो त हो।
विशेष त यहाँ पनि ध्यान दिनुपर्छ क्या भाइ हामीले, विशेष यहाँ पनि दिनुपर्छ हामीले, किन यहाँ त दैनिकी पर्यटकहरू आउनुहुन्छ नि त।
त्यही त, फेरि अब देश विदेशबाट होइन, इभन सिक्किम, दार्जिलिङ, इन्डिया विभिन्न ठाउँबाट आउनुहुन्छ।
अनि हजुर हजुर हजुर, अब प्रत्येक अब दिदीबहिनीहरूलाई दाजु म सोध्छु कहाँबाट आउनुभयो, तपाईँहरू आउनुहुन्छ र पो हामीलाई होइन, हाम्रो वाह गरेर जानुहुन्छ, हामीलाई वाह हुन्छ होइन। तपाईँ जति आउनुहुन्छ, पर्यटक जति घुम्न आउनुहुन्छ त्यति हाम्रो पनि यहाँ जाँगर चढ्छ, वाह भन्ने हुन्छ, तपाईँले फोटो खिच्नुहुन्छ, जानुहुन्छ होइन, धरानमा यस्तो छ भनेर भन्नुहुन्छ, अझै पनि आउनुहोस् भनेर भने कति भोजपुरबाट, कति यहाँ भोजपुर, उहाँ शङ्खसभा, उता झापा मोरङबाट कति आउनुभयो क्या। भाइ म सोध्छु, सोध्नुपर्छ हामीले होइन, सोध्छु म, किनभने हामीले बोल्नुपर्छ।
प्रायः सोध्नुहुन्छ है।
बोल्दाखेरि होइन दुई चार शब्द हामीले मिठो बोलिदिँदाखेरि मान्छेलाई पनि त कमसेकम होइन गुम्सिरहेको छ भने होइन, ओहो उहाँ त बोल्नुभयो भनेर उहाँलाई पनि कति आनन्द लाग्छ। हामीलाई कुनै ठाउँ जाँदाखेरि कसैले यसो बोलायो भने, बोलिदियो भने, मुसुक्क हाँसिदियो भने हामीलाई कति ऊर्जा मिल्छ क्या।
हो त, हो हो।
त्यही कारणले गर्दाखेरि जति सक्दो मनमा जस्तो भए पनि के हामीले हाँस्नुपर्छ, दुई चार शब्द बोलिदिनुपर्छ, मुसुक्क हाँसिदिनु ठुलो कुरो हो क्या। त्यही कारणले गर्दाखेरि म चाहिँ अब जति पनि आउने दिदीबहिनीहरू म एक शब्द के बोलाउँछु होइन, यसो हेर्छु, बोलाउँछु, बोल्नुपर्छ, नबोले पनि मुसुक्क मुस्कान छोडिदिनुपर्छ। किन हामीले त यहाँ त वाहा वाहा भनेर तपाईँ हामीले त बनाउने हो होइन।
हो त, हो, वास्तव।
तपाईँहरू मिडिया मार्फत नै, मिडिया नभइदिएको थियो भने आज यो संसार फैलिएर, विश्वमा फैलिएर होइन, फैलिएर चाहिँ उहाँहरू हेरेर आउनुहुन्न थियो। फोटोकै भरमा त मिडियाले सबै सिन देखाउनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि ओहो यो ठाउँ त कस्तो राम्रो घुम्ने ठाउँ रहेछ, यता जानुपर्छ भनेर उहाँ झन् ऊर्जा मिलेर सबैजना ओ फल्ना धरानमा त्यस्तो राम्रो हर्क साम्पाङले त कस्तो राम्रो बनाउनु भएको छ र आरा धरानहरू है, अब एसटिभी गार्डन होइन, एसडी गार्डन, रक गार्डन कस्तो राम्रो छ अरे, वा कस्तो राम्रो मिडियामा देखिन्छ, जाऊँ न भनेर उहाँहरूले टाइम निकाल्नुहुन्छ आफ्नो छुट्टी, कुनै अब कर्मचारी पनि छुट्टीमा समयमा यहाँ हेर्न आउनुहुन्छ। हामीले गर्व गर्नुपर्छ होइन। विशेष त हाम्रो मेयर हर्क साम्पाङ मेयरले गर्दाखेरि आज यो दुनियाँ विश्वमा हाम्रो धरानलाई चाहिँ चर्चित भएको छ। हामीले गर्व मान्नुपर्छ, हर्क साम्पाङलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँलाई सम्झेर हामीले गर्व गर्नुपर्छ होइन। मिडियाहरूले पनि गर्व गर्नुपर्छ, उहाँ जस्तो मेयर आउनुभयो र तपाईँहरू आज विभिन्न होइन तपाईँहरूको मिडिया चर्चित भएको छ। तपाईँहरूले विशेष त सबैभन्दा हामीले हर्क साम्पाङलाई नै धन्यवाद दिनुपर्छ। त्यसपछि चाहिँ हामीले उहाँको योगदानलाई, अनि त्यसपछि उहाँले पनि हामीलाई, जनताहरूलाई उहाँले पनि जहिले पनि माया दिनुपर्छ क्या होइन। तिमी रहे देश रहन्छ, देश रहे जनता, नबिर्सनु कहिले पनि जनताको ममता। उहाँलाई यो शब्दले, मिठो शब्दले उहाँ त्यो शब्दले उहाँलाई भनेको छ क्या। अब किनभने यो गाना रच्नुभएको चाहिँ राजेश पाललाई होइन।
हजुर हजुर।
तिमी रहे देश रहन्छ, देश रहे जनता, नबिर्सनु कहिले पनि जनताको ममता भनेपछि उहाँले पनि बिर्सनु हुँदैन। त्यही कारणले गर्दाखेरि मलाई कस्तो जाँगर लाग्छ होइन। अब हाम्रो मेयर पनि यही बाटो सबैको बाटो हो, हामीले यहाँ पनि क्लियर गर्दै लगेर उहाँले पनि ओहो दिदीबहिनीहरूले कति राम्रो काम गर्नुपर्छ भने उहाँलाई पनि एउटा होइन वाह भनिन्छ। अब यहाँ आराधनामा टङ्गाङ्ग राखेर झार जङ्गल भयो भने होइन, उहाँ मान्छे पर्यटक आउने मान्छेले के झार रहेछ त्यो आराधना एउटा त अनि सबै गिजिङ गिजिङ कस्तो नराम्रो भन्ने हुन्छ। यो भनेको त हामीले मेयरले गर भनेर गर्ने पर्ने होइन क्या, हामीले आफूले मनले ऊर्जा लिएर मनले हामीले गर्नुपर्ने छ क्या, गर्नुपर्छ क्या, त्यही भन्छु।
ओहो।
त्यसकै कारण म यता लागेको नि भाइ यो कामको लागि चाहिँ।
जस्तै अब मिडियामा हेरेर उहाँहरूलाई यति यो धरानको, विशेष गरी अरू ठाउँको नभनौँ, यो श्रम संस्कृति पार्कको चाहिँ यति यति ठाउँहरू उहाँहरूलाई थाहा छ है, कुना कुना सबै यो ठाउँमा त यो पो थियो त, उहाँहरू आएर भन्नुहुन्छ है आफै कतिपय पर्यटकहरू।
उहाँहरू त्यसो भन्नुहुन्छ। अनि त्यसपछि त्यसलाई हामीले सुन्दरता दिनुको लागि त यो प्लानलाई हामीले सजावट गर्नु पऱ्यो, यो प्लानलाई हामीले होइन मिलाउनु पऱ्यो क्या।
अँ, हो हो। अँ,
अब म यहाँ गर्छु, यो फुल देखेर उहाँहरू यसरी फोटो खिच्नुहुन्छ, कति राम्रो देख्यो।
कति राम्रो हो त जमाना।
टिकटक जमाना छ होइन, अब यो छट्टै मिल्यो भने त नाच्नुहुन्छ, यो टिकटकमा यो कस्तो राम्रो सिन देख्छ होइन। अब मै नाचेर हिँड्छु, मै टिकटक बनाउँछु,
बनाउनुहुन्छ।
भ्याएको छुइनँ है, नत्र मै टिकटक बनाउँछु, ओहो वा भन्ने हुन्छ।
तर
त्यही कारणले गर्दाखेरि होइन,
एक वर्ष जति टिकटक बन्द भयो, फेरि खुसीको कुरो है।
ओहो क्या रमाइलो छ अहिले त टिकटक चल्छ होइन।
टिकटक
होइन, नेपाल सरकारले पनि त्यसो गर्नु हुँदैन, जनताको खुसी चाहनुपर्छ उहाँले पनि।
चल्छ। अँ अँ
अब फेसबुक जमानामा त फेसबुक त अहिले कसैले पनि वास्तवमा चलाइँदैन क्या। फेसबुकमा विभिन्न किसिमको हरेक कुराहरू विकृतिहरू मात्रै लगाउँछ होइन।
उहुँ, उहुँ, उहुँ।
फेसबुक भनेको रमाइलो, जस्तो पनि जस्तै मान्छे बुढाबुढी पनि कति रमाउनु भएको छ क्या, बुढाबुढी पनि फेसबुकमा टिकटकमा नि कति राम्रो बोल्नु भएको छ, नानी बाबु भनेर उहाँहरू कति खुसी हुनुभएको छ होइन, बुढाबुढीहरू पनि होइन।
हो त फेसबुक टिकटकमा। अँ अँ
टिकटक भनेको एकदम राम्रो हो क्या। यो चाहिँ अब नेपाल सरकारले खोलिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
उहाँले बन्द गर्नु हुँदैन, जनताको खुसी चाहनु पर्यो।
अँ
जनताभन्दा ठुलो त कोही पनि होइन नि त होइन।
अँ हो।
उहाँले दुई चारजनाले चाहिँ अब के अरे सहमत पारित गरेर उहाँ प्रधानमन्त्री राष्ट्रपति बनेको होइन नि त, जनताले चुनेर बन्नुभएको हो नि त होइन।
हजुर हजुर।
जनताभन्दा ठुलो त कोही पनि हुँदैन। त्यही कारण उहाँले चाहिँ टिकटक खोलिदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि।
हुँदैन। अँ।
किन म पनि टिकटकको एकदम क्रेजी छु क्या, मलाई मनपर्छ क्या,
टिकटक खुब चलाउनुहुन्छ हाम्रो दिदी पनि।
मनपर्छ मलाई टिकटक होइन।
अँ,
अब टिकटक नहुँदाखेरि म फेसबुकमा चाहिँ लाउँथेँ क्या, जसरी नै आफू खुसी हुनु नै अरूलाई खुसी बनाउने हो नि त।
अँ,
म खुसी हुन्छु रमाउँछु त होइन, अब अरूले पनि ओ फलाना त्यसरी लागेको थियो क्या रमाइलो है, हो उस त्यस्तो खालको जिन्दगी हुनुपर्छ, कति रमाउँछ जसोसुकै होस्, कति हाँसी खुसी हिँड्छ भनेर त एउटा उदाहरणीय बनिन्छ क्या भाइ।
क्या अँ, अँ,
उदाहरणीय बनेको होइन त्यो, हाम्रो कसैले हामीले आफ्नो ज्ञान दिएको क्या, हामीले ऊर्जा दिएको, ज्ञान बाँटेको होइन।
उहुँ, अँ,
कसैलाई म कति टिकटकमा आफै पनि म भन्छु होइन, हेर्नु तपाईँहरू दिदीबहिनीहरू कतिपय आफ्नो पीडाहरूमा नलुकाएर होइन।
उहुँ, उहुँ,
अब जुन अब अस्ति त्यो मिडियामा मैले देखेँ, एउटा आमाले बुढाले मार्छु काट्छु भन्ने भन्दैमा चाहिँ एउटा आमाले आफ्नो दुईवटा बच्चालाई मार्यो होइन, विष खुवाएर मार्यो।
अँ, ओहो हो हो।
त्यो आफै मर्न चाहेको थियो भने आफू मरेर मर्ने अवस्था भए चाहिँ नानीहरूलाई खुवाएको पनि दुईजना मर्थ्यो होला नि। त्यो नानीहरूलाई मार्यो, आफू चाहिँ मर्न डर लाग्दो रहेछ त, आफ्नो ज्यानको माया हुँदो रहेछ। त्यो नाबालक एउटा भगवान् जस्तो बच्चालाई मारेर होइन, ऊ जेलमा बस्यो, ऊ बाँचे के अर्थ?
अँ,
उसले त अझै पनि उसले मर्नै पर्छ, उसले कोसीमा हाम फालेर मर्नुपर्छ।
के त हो त। अँ,
उसको जिन्दगी ऊ बाँचेर पनि कसैसँग उभिएर हिँड्छ भने त्यसलाई दुनियाँले थुक्छ नि त, त्यो बच्चाको श्राप लाग्छ।
अँ, हजुर हजुर।
एउटा आमाले जब कि म चाहिँ के भन्छ, छोरी मान्छे भएर बच्चा बच्ची भइसकेपछि चाहिँ हामीले चाहे अब छोरा मान्छे भनेको त बाह्रको घोचा भन्छ होइन, एउटा आमाले सबैभन्दा अब छ नि त, सबैभन्दा पहिला बच्चा बच्चीकोलाई पाठशाला भनेको आमा, त्यसपछि मात्रै विद्यालय हो क्या, आमा पछिको मात्रै विद्यालय हो क्या।
उहुँ, ओहो।
जति पनि हामीले राम्रो संस्कार दिने भनेको हरेक कुरा भनेको आमाबाट सिक्नुपर्छ, सिकाउनु आमाले सिकाउनु हो क्या।
उहुँ, उहुँ,
त्यही कारण बच्चा बच्चीलाई खुसीको लागि हामीले जहिले पनि रमाउनुपर्छ। म मेरो छोरा ठुल्ठुलो भएको छ, मेरो छोराले गर्दाखेरि म कुनै बेला कराउनु पनि पर्छ नि त। अर्ती भनेको त त्यो त होइन मिठो मात्रै हुँदैन नि त, मायाले मात्रै ज्ञान बढ्ने होइन नि त।
उहुँ, उहुँ,
कतिपय कुरा त कराउनु नाटक गर्नु पऱ्यो क्या, रिसाउनु कुनै बेला आमा भएर बाध्यताले चाहिँ रिस नउठे पनि बाध्यताले उनीहरूलाई देखाउटी पनि कराए जस्तो पनि गर्नुपर्छ क्या। आमाले हरेक कुराहरू एउटा नाटकीय, आमाले नाटकीय चाहिँ गर्नै पर्छ क्या।
उहुँ,
त्यही कारण म केही सन्देश के दिन चाहन्छ भने अब अघि पनि भने तपाईँहरू अब आउनुहोस् हाम्रो आरा धरानमा, यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेछ, तपाईँहरूको लागि हामी यसरी सुन्दरता बनाएको छौँ है।
हजुर। अँ, उहुँ, उहुँ। हो त हो त। अँ,
हामीले अब अहिले 12-1 बजे, 11, 12, 1 बजे भएको छ होइन। यो गरममा पनि म आफू हफ भएर पनि म यहाँ सजावट मैले गरिराखेको छु। अहिले घाम छ होइन, म बस्छु भनेर मैले बसेको छुइनँ।
अँ,
यो गरेको त होइन, हामीले मनैदेखि गरेको हो नि त। म बस्छु है, मलाई घामले पोल्यो भने मलाई बसेको बसे बसे हुन्थ्यो नि होइन।
ओहो।
मैले भित्रदेखि मनैदेखि मैले घाम झरी नभनिकन मैले काम गरिरहेको छु र हामी काम गरिरहेको छौँ, मेरो साथीहरू पनि गरिरहेको छ, तपाईँले देख्नुभएको छ।
हो त हो।
हामीले हिजो जस्तै अब कतिपयले हामीले भनेको बिरुवामा चाहिँ बेलुकी र बिहान र बेलुकी चाहिँ पानी लाउनु अरे भनेर भन्छ क्या होइन।
अँ,
त्यो होइन, हामीले अनुभव पाएको छौँ। बरु होइन बिहान बिहान भन्दा नि अब 10-11 बजेदेखिको पानी लगायो भने नि त्यो बिरुवा जस्तै ढुङ्गै माटो पनि बिरुवा बाँच्दो रहेछ क्या। किनभने अब बेलुकी लगायो बिहान सुकिहाल्छ, बिहान लगायो भने 12-1 बजेको घाममा सुकिहाल्छ।
ओहो। सुकिहाल्छ। उहुँ,
बरु 10 बजे 11 बजेदेखि 10 बजेदेखि 11 बजेदेखि पानी लगाएर बेलुकी 4 बजीसम्म लगायो भने भोलि 10 बजीसम्म चिसो हुन्छ क्या।
12 बजीसम्म चिसो हुन्छ क्या। त्यो अनुभव चाहिँ हामीसँग छ क्या। त्यही कारणले बिरुवालाई बचाउनुको लागि पनि हामीले घाम झर घाम नभनिकन गरम नभनिकन हामी तपाईँको 12-1 बजीसम्म, 12 बजीसम्म 1 बजी हामी पानी लाउँदाखेरि कोही बेला यहाँ नि कपडा ततेर नि टाउको पक पक हुन्छ। अब त्यो बस्छ भन्यो भने बिरुवा त्यो ओइली गएको हुन्छ, अनि जति लगायो त्यति बिरुवा बाँच्दै जान्छ, अब होइन बिउजिँदै जान्छ।
हो त, हो।
त्यसरी चाहिँ हामीलाई सङ्घर्ष गरेर बिरुवाहरूलाई हामीले ठुल्ठुलो बनाएको छौँ।
अहिले त अब त ठुल्ठुलो नै भइसक्यो।
अझै पनि गर्नुपर्छ। बिरुवालाई त अब ठुलो भयो भनेर जङ्गलको भनेर छोड्नु हुँदैन होइन।
अँ,
अब अस्ति पनि मैले एउटा मिडियामा भनेँ होइन, अब पछि ठुलो भएपछि गर्नु पर्दैन होला है भनेर गर्नुपर्छ। त्यतिकै छोड्यो भने त जङ्गलभित्रबाट पुरै कचेट भइहाल्छ।
अँ,
कचेटबाट चाहिँ त्यो छिर्ने ठाउँ पनि हुँदैन, त्यो माथि बिरुवा माथि जान्छ होइन। तर हामीले त्यो जङ्गलमा त छोडेर भएन नि त, फल फलाउनु पऱ्यो क्या।
अँ,
कृषि फलफुल कृषि पर्यटक व्यवसाय पनि बनाउनु पर्छ क्या हामीले होइन। भन्नु त यो त जनावरले मात्रै बाहिर बाँदरले मात्रै खान सक्दैन नि त होइन।
हो हो हो। अँ,
हाम्रो धरानलाई अबको 5 वर्षभित्रमा 10 वर्षभित्रमा सबै फलफुल फल्छ। जमुना छ होइन, हाइब्रिड छ, अनि त्यसपछि लोकल छ, अनि एभोकाडो छ, अनि कटहर छ,
जमुना। अँ, अँ, उहुँ,
आँप छ, लिची छ, ए विभिन्न प्रजातिको फलफुल छ नि। त्यसलाई हामी चाहिँ के गर्नुपर्छ भने कृषि पर्यटक व्यवसाय पनि गर्नुपर्छ। कृषि व्यवसाय गऱ्यो भने त्यहाँ पनि 15-20 जनाले एउटा रोजगार पाउँछ होइन।
उहुँ, उहुँ।
हामीले एउटा धरानलाई अझै पनि उदाहरणीय इतिहास चाहिँ हामी गर्नुपर्छ, सके सक्दो लागि पर्नुपर्छ। यो हामीले पनि यसरी नै लागि परेका छौँ होइन। अब पछि भावी सन्तानलाई पनि बच्चा बच्चीले पनि रोजगार पाउँछ। धरानमा करिब करिब अब 10 वर्षभित्रमा करिब करिब बुढाबुढीले पनि एउटा हाम्रो नि अब हाम्रो मेयर साहबले के अरे साबुन फ्याक्ट्री, त्यहाँ पनि 15-20 जना रोजगार हुन्छ।
अँ, बेसार फ्याक्ट्री।
बेसार फ्याक्ट्रीमा पनि 15-20 जना हुन्छ होइन।
अँ,
अनि पछि यो कृषि व्यवसायमा पनि हुन्छ, 15-20 जना फाल्टो फलफुल पनि हुनसक्छ।
अँ,
अनि त्यसपछि अब पछि पछि तपाईँको के भन्छ यो कपास भन्नुभएको छ नि, कपास व्यवसाय पनि गरेको, कपास पनि छरेर कपास व्यवसाय गर्नुपर्छ भनेर कपास व्यवसाय गऱ्यो भने त कमसेकम खाडी बुन्ने सिजन पनि आउँछ नि त, खाडी होइन।
कपास खेती। अँ,
अब कपास लिएर कपासको फ्याक्ट्री बनायो भने त कमसेकम मान्छेले दौरा सुरुवाल होइन विभिन्न किसिमको, अनि त्यो खाडीको कपडाको होइन खाडी बुन्ने एउटा फ्याक्ट्री हुन्छ, त्यहाँ पनि मान्छेले त्यहाँ पनि रोजगार पायो। हाम्रो मेयर साहबको धेरै उद्देश्य छ होइन।
उहुँ।
कतिले भन्छ मेयर साहबलाई चाहिँ माथि पुऱ्याउनुपर्छ भन्नुहुन्छ। अब 2-4 अब 5-6 वर्ष चाहिँ माथि प्रधानमन्त्री के अरे सभापतिमा पुगे पनि उहाँलाई अलिक गाह्रो हुन्छ होइन स्वतन्त्रमा। अझै 5 वर्ष चाहिँ हाम्रो मेयर साहब यहाँ धरानमा बस्नुपर्छ, बस्नु पर्यो।
धरानमै बस्नु पर्यो अब 5 वर्ष। अँ,
जसुकैले जे भन्नुहोस् हाम्रो मेयर साहबलाई म आह्वान गर्छु, 5 वर्ष थप चाहिँ मेयर साहब यो धरानमा बस्नुपर्छ।
अँ,
त्यो अझै उहाँको उमेर छ नि त, केपीहरू उहाँ बोल्नु नसक्ने त प्रधानमन्त्री छ होइन।
अँ, हो हो।
अब 5 वर्ष थप हाम्रो मेयरलाई चाहिँ हामीले यहीँ मेयर बनायौँ भने त्यसपछि सबै यहाँको विकासको बारेमा फ्याक्ट्रीको बारेमा कम्प्लिट हुन्छ नि त। त्यसपछि चाहिँ आउने मेयरहरूले चाहिँ अनि सहज चलाउनुलाई अनि काम गर्नेहरूलाई सहज हुन्छ, अनि आउने मेयरलाई चलाउनु सहज हुन्छ नि त। अब धेरै छैन, अढाई दुई वर्ष छ, 3 वर्ष छ, त्यतिभित्रमा अर्को मेयर आयो भने सुरुवातदेखिको उहाँलाई त गाह्रो हुन्छ नि त होइन।
अँ, अँ,
उहाँलाई त काम गर्ने मान्छेको आनी बानी थाहा छ, काम गर्नेलाई कसरी लाउनुपर्छ उहाँले त सबै कुरा मेयरलाई थाहा छ। अब आउनेलाई त अब कुन आउँछ आउँछ, अलिकति गाह्रो हुन्छ, काम गर्नेलाई पनि गाह्रो भयो र लगाउनेलाई पनि गाह्रो भयो आदेश दिनेलाई पनि होइन।
ओहो। उहुँ। गाह्रो हुन्छ। फेरि स्टार्ट। हो त।
अब अहिलेको मेयरले त हामीलाई त कराउनुहुन्छ, हामी डर लाग्छ नि, डर लाग्छ नि अब भनेर उहाँले त मन जितेर कराएर ए गिता दिदी यस्तो गर्नु, ए पुनम कला, ए बबी दिदी, ए सिर्जना रेणुका सबै यसरी गर भनेर उहाँले त होइन हामीलाई उहाँले काम लाउनुहुन्छ, सजिलो हुन्छ नि।
अँ, अँ,
अब आउने मेयरलाई त हामीलाई बा कराउन डराउनुहुन्छ उहाँ है, हामीलाई त डर नलाग्ला नि त, बा उहाँले नअराउला होइन।
अँ, अँ,
अनि धेरै कुरा छ क्या यहाँ।
अँ,
10 वर्ष त पछि 10 अब फेरि 5 वर्ष थप भयो भने त कम्प्लिट भएपछि त काम गर्नेले पनि मेलो भयो, अनि सबै कम्प्लिट भएपछि त काम गर्नेले पनि सहज भयो, फेरि आउने मेयरलाई पनि अनि उसलाई चाहिँ संरक्षण गर भन्ने एउटा आदेश मात्रै हुन्छ नि त।
हो।
अहिले त हामीलाई त झगडा गर्नुको लागि त गाह्रो छ नि त, झगडा सबै कुराहरू यो जुन यहाँ धरान दुनियाँ यो संरक्षण सबैको लागि झगडा गर्नुको लागि हाम्रो मेयर साहब अझै 5 वर्ष हुनुपर्छ।
अँ।
म चाहिँ यही आह्वान गर्छु है।
त्यही त, अरूलाई थाहा पनि त हुँदैन नि उहाँको भिजन, यसलाई कुन तरिकाले अब उहाँले के सोचेर गर्नु भएको छ।
हुँदैन, थाहा हुँदैन,
5 वर्षमा त त्यो पुरा हुँदैन।
हुँदैन।
र
स्वतन्त्रकै मेयर आए पनि गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ, नयाँ मान्छेलाई गाह्रो हुन्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ म हाम्रो मेयर साहबलाई चाहिँ अझै पनि 5 वर्ष आह्वान गर्छु म।
मेरो चाहिँ तर्फबाट चाहिँ होइन गर्नुपर्छ भन्ने चाहिँ मेरो आह्वान छ।
स्थानीय लेभलमै धरानमै गर्नु पर्यो उहाँले।
किनभने अब मेरो भए पनि अब पहिला त अब भाइ हो म भन्दा होइन, मैले त यही आह्वान गर्छु उहाँलाई होइन, उहाँ हुनुपर्छ भन्ने चाहिँ मबाट पनि हुन्छ। अब मै जस्तो हामी त एउटा सिधा सादा मान्छे, सत्य बोल्ने मान्छे, मै जस्तो सिधा सादा बोल्ने सत्य बोल्ने मान्छेले चाहिँ उहाँलाई अझै पनि हुनुपर्छ भनेर उहाँहरूले पनि आह्वान गर्नुहुन्छ। यो चाहिँ मलाई त्यो पनि उहाँलाई अहिलेदेखि पनि भन्न चाहेको छु।
ओहो,
धेरै बोली पठाएँ, हस् त, धन्यवाद पनि है।
ल हस् हुन्छ, धेरै कुराकानी गरियो। फेरि यो फुल चाहिँ मौरीलाई निकै मनपर्ने रहेछ है, मौरी नै मौरी देखिरहेको छौँ यहाँनिर, यस्तो छ।
हजुर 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 हजुर।
मौरीको लागि पनि एकदमै राम्रो यहाँ फुल भित्ताभरि रोप्नु भएको छ। आज विशेष हाम्रो गिता दिदी चाहिँ आरा धरान परिसरमा
नमस्कार।
गोडमेल गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ विभिन्न किसिमका बिरुवाहरू रोप्नु भएको छ।
भाइ यहाँ त नि यसरी राम्रो बनाएर भने त अनि आराको धरानको मात्रै त सो हुँदैन नि त होइन?
हुँदैन हुँदैन।
ठिकै छ नि भाइ।
तपाईँ यो सुरुमा हामी कोही चिन्दैन थियौँ क्या, त्यहाँबाट धुलो मुलो मात्रै, झाडी काँडा झाडीहरू मात्रै थियो।
हजुर हजुर।
अनि कसरी बनाउने होला भन्दै गर्दा तपाईँले गर्मी यस्तै गर्मी थियो, धुलै धुलो कोक ल्याइदिनु भयो है। त्यो कोक कति मजाले खायौँ हामीले, उहाँले दुई तिनचोटि कोक ल्याइदिनु भयो क्या। अनि यो भित्ता ठुलो झाडै थियो, आफै एकै दिन यहाँसम्म फाडिदिनु भयो। आम्मा कस्तो झागै थियो,
के गरौँ भइराख्नु भएको छ होइन?
मास्क पनि नलाएको उहाँले नलाई, आम्मामा झनै लडो पनि त्यहाँनिर त्यो गरेको छ।
कस्तो थियो है भाइ यहाँ?
पछिसम्म हेर्ने तपाईँ नै भनेको। पछि अब कार्यक्रम चाँडै गरेर यो धन्यवाद कार्यक्रम गर्नु छ।
हजुर
गिता दिदीलाई नै म जिम्मा दिन्छु सबै समाजको छेउमा, अरूले ओके गरोस् कि नगरोस्, मेरो
हजुर,
तपाईँको तर्फबाट चाहिँ ओके।
तर्फबाट चाहिँ उहाँले हेर्नुपर्छ भन्छु।
धन्यवाद। तपाईँलाई सम्झिनु नै म गर्व मान्नुपर्छ मैले।
मैले त्यो कुरा बिर्सेको छैन, त्यसरी काम गरेको यहाँनिर।
हजुर,
यहाँनिर नेम प्लेट।
अहिले पनि सुटुक्क लागेको नि भाइ।
अन्त है
अब साथीहरूसँग माथि उता गएर भयो भने यो पनि हाम्रो काम हो नि त।
यो त विशेष यसले इज्जत धानेको छ, यसले पर्यटक तानेको छ, हाम्रो प्रतिष्ठामा ठुलो टेवा पुर्याएको छ, धेरै कुरा छ यहाँ।
अनि विशेष हो नि। अनि हजुर त्यही त भाइ। अनि त्यही भएर सुटुक्क लागेको नि भाइ।
अन्त।
ल, यो आरा धरान परिसर देखिरहनु भएको छ दर्शक महानुभावहरू, यस्तो छ। निकै चर्को घाम छ र पनि पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। उहाँहरू रमाइरहनु भएको छ यो आरा धरान श्रम संस्कृति पार्क एरियामा। यिनै जानकारीको साथ मेरो भिडियो अन्तसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।